नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। देशभित्रको परिस्थिति कसरी गुन्जिरहेको छ त? आखिर पुराना दललाई किन जनताले विश्वास गर्न सकेको छैन? यसको मूल जड के हो? किन माओवादी, एमाले, काङ्ग्रेसलाई जनताले सडक स्तरबाट गाली गरिरहेका छन् त? यसबारेमा पनि आजको समाचारमा हामी सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला र अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिहाल्नुहोस्, नयाँ र ताजा समाचार प्राप्त गरिहाल्नुहोस्। सुरु गरौँ समाचारबाट। उत्तराखण्डको बाढीमा 14 दिनसम्म पनि भेटिएनन् 26 जना नेपाली। छलफलमा जुट्दै विपक्षी नेता माओवादी दलको कार्यालयमा बैठक बस्दै। उपनिर्वाचनका लागि 26 राजनीतिक दलले गरे दर्ता। नेपालमा लगानी र काम गर्न कुनै पनि बाधा छैन, प्रधानमन्त्री केपी शर्मा ओली। झापामा गत एक वर्षमा करेन्ट लागेर 15 जनाको मृत्यु। प्रतिनिधि सभामा 2/3 पुर्याउन काङ्ग्रेस र एमालेलाई साना दलको पनि साथ अनिवार्य। ठूला दलले सङ्ख्याका नाममा असंसदीय व्यवहार गरेको प्रतिवाद गर्नेछौँ रासपा। पूर्व राष्ट्रपति भण्डारीलाई मुख्यमन्त्री कार्कीले सुटुक्क भेटेको कुरा बाहिर खुल्यो। उपसभामुख हटाउने प्रक्रिया सुरु भयो। एमाले सांसद राजेन्द्र राई। खाली कागजमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको छ, आवश्यक अनुसार प्रयोग हुन्छ। योगेश भट्टराई। रवि लामिछानेलाई भिटामिन डी को कमी। र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। 2/3 पुर्याएपछि मात्रै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गरिने। सत्ता नेतृत्वकर्ता नेकपा एमाले र सत्तारूढ दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 2/3 पुर्याएपछि मात्र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव दर्ता गर्ने भएका छन्। मंगलबार बिहानैबाट आफ्ना पार्टीका सांसदहरूलाई खाली पानामा हस्ताक्षर सङ्कलन गराइरहेका एमाले तथा काङ्ग्रेसका 2/3 पुर्याउनका लागि अहिले सत्तारूढ दलहरूको बैठक बसिरहेको छ। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसिरहेको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीकी सचिव अनिता देवी लगायत बसिरहेका छन्। 275 संसदीय प्रतिनिधि सभामा 2/3का लागि 184 सांसद अनिवार्य पर्दछ। अहिले काङ्ग्रेससँग 87, एमाले सभामुखसँग 77 सांसद छन् भने दुई पार्टीको सङ्ख्या जोड्दा 137 पुग्न आएको छ भने बाँकी 17 जनाका लागि अहिले अन्य सत्तारूढ दलहरूसँग छलफल जारी रहेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी सरकारमा छ, उसका 7 सांसद छन्। त्यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा छ, त्यसमा पनि 4 सांसद छन्। सरकारमै रहेका दलहरूका सांसद जोड्दा 178 सांसद छन्। अहिलेको बैठकमा जनमत र नागरिक उन्मुक्ति पार्टी सहभागी भएकाले उनीहरूले मत दिने निश्चित भएपछि हटाउने प्रस्ताव दर्ता गरिएको छ। जनमतसँग 6 र नागरिक उन्मुक्तिसँग 4 सांसदहरू छन्, जसमा मात्रै मत दिए पनि उपसभामुख राणालाई हटाउन 2/3 पुग्न सक्दछ। प्रचण्डले बोलाए विपक्षी दलहरूको बैठक। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका छन्। सत्तारूढ दलको उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन तयारी गरिएको भनिएको बेला प्रचण्डले विपक्षी दलको बैठक बोलाएका हुन्। उनले भनेका छन्, केही बेरपछि बैठक माओवादी केन्द्रीय संसदीय दलको कार्यालयमा बोलाइएको छ। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित रासपा, एकीकृत समाजवादी लगायत सम्पूर्ण आउनेछन् र त्यसपछि के गर्ने, कसरी जाने, इन्दिरालाई किन हटाउन खोजेको भन्ने विषयमा पनि सबै कुराहरूको छलफल गर्ने बैठकमा बताइएको छ। उपेन्द्र यादवको विषयमा परमादेशपछि गृह मन्त्रालयमा उच्च स्तरीय छलफल बसिरहेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत विरुद्ध गौर हत्याकाण्डमा अनुसन्धान गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेसँगै गृह मन्त्रालयमा उच्च स्तरीय छानबिन सुरु हुन थालेको छ। मंगलबार गृहमन्त्री रमेश लेखक र सुरक्षा निकायका प्रमुख सहित बीच छलफल भएको हो। सर्वोच्चको परमादेशपछि यो विषयमा छलफल गर्न बैठक बसिरहेको गृह मन्त्रालयका एक उच्च स्तरीय अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। न्यायाधीश दय तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार जिल्ला प्रहरी कार्यालय रौतहटको नाम परमादेश जारी गरेको थियो। 19 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने मागसहित पीडितहरूले रिट दायर गरेका थिए। गौर हत्याकाण्डमा मारिएकाहरूका आफन्तहरूले जिल्ला प्रशासन कार्यालय रौतहटमा जाहेरी दिँदा समेत छानबिन नभएको भन्दै अनुसन्धान अघि बढाउन आदेश दिएको सर्वोच्च अदालतको रिटमा दायर गरिएको छ। 2063 साल चैत 7 गते रौतहटको गौरमा रहेको राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी केन्द्र एकै स्थानमा मञ्च तयार पारी कार्यक्रमको योजना गर्दा 27 जना माओवादी कार्यकर्ताको हत्या भएको थियो। त्यहाँ तत्कालीन जनअधिकारका अध्यक्ष समेत रहेका उपेन्द्र यादव लगायतका फोरम समेत रहेका नेता कार्यकर्ताको हात रहेको दावी गरिँदै आएको छ। त्यसैले पनि अहिले उच्च स्तरीय छानबिन समिति बनाएर जसरी पनि न्याय पाउनुपर्ने, पीडितहरूलाई न्याय दिनुपर्ने भनेर यति बेला सर्वोच्च अदालतले छलफलको लागि बोलाएको छ। रवि लामिछानेलाई भिटामिन डी को कमी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भिटामिन डी को कमी भएको देखिएको छ। लामिछानेको रगत परीक्षणको रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवले दिएको जानकारी अनुसार उनको शरीरमा भिटामिन डी को कमी भएको देखिएको छ। रूपन्देही कारागारमा 126 दिनसम्म भित्र नै थुनेर राखेको, बाहिर हावा नपाएको र धेरै दिनसम्म शरीरले घाम नपाएको कारण यस्तो भएको हुन सक्ने डाक्टर यादवको भनाइ छ। केही कुरामा गम्भीर सावधानी अपनाउन आवश्यक रहेको उनी डाक्टरले बताएका छन् भने जितेन्द्र प्रसाद यादवले सभापति भेट्न नक्खु कारागार पुगेका थिए। रवि लामिछानेलाई घाममा राख्नुपर्ने, बाहिरको वातावरणहरूमा पनि डुलाउनु पर्नेछ, तर त्यहाँ भित्रको भित्रै राख्दा रवि लामिछानेमाथि समस्या आएको डाक्टरको भनाइ छ। सरकारले राज्यका सबै संयन्त्र कब्जा गरेर राज्यमा आतंक मचाउन खोजेको यति बेला आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्यमा आतंक मचाउने प्रयास गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै आले मगरले सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरिरहेको अभ्यास टिप्पणी भएको बताएका छन्। उनले भने झन्डै दुई तिहाईको सरकारले राज्यका सबै संयन्त्रमाथि कब्जा जन्माएर यति बेला राज्य आतंक मचाउन खोजिरहेको अभ्यास भइरहेको छ। केही समय अगाडि संवैधानिक निकायका पदाधिकारीहरूको सम्बन्धमा परेको एउटा मुद्दामा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश ज्यू समेत अल्पमतमा रहेर गरिएको एउटा फैसला आएको थियो र न्याय सम्पादनमा कार्यालयमा पनि यस्तै छ र कार्यमा पनि यस्तै छ। मजाको स्थिति छैन, सिर्जना स्थिति गर्न सक्ने पनि यति बेला समय छैन। त्यसै गरी पुरुषहरूका लागि बहुविवाह गर्न पाउने अधिकार कानुन मसौदाको कुरा पनि अगाडि ल्याएको छ, जसलाई हामी सबैले विरोध गर्नुपर्दछ र यो कुरालाई ओझेलमा पार्नु पर्दछ। सांसद आले मगरले प्रतिनिधि सभाकी उपसभामुखलाई महाअभियोग लगाउने प्रयास भइरहेको भन्दै यस्तो रूपमा पनि चेतना भएर अगाडि बढाउनु पर्ने बताएका छन्। उनले फेरि प्रतिनिधि सभा सम्माननीय उपसभामुखज्यूलाई महाअभियोग लगाएर हटाउने भन्ने दुर्प्रचार भएको छ। हामी यसमा सुनेर बस्नु हुँदैन, विरोध गर्नु पर्दछ। विडम्बना यो सरकारमा जो आए पनि यस्तै गर्ने गरेको छ। सरकारले केही पनि गर्न नसक्ने र गर्न खोज्नेलाई पनि गर्न नदिने भन्दै यति बेला सबैले आफ्नो तर्फबाट अगाडि बढ्नुपर्ने होइन भने यिनीहरूकै आदेशमा जाने हो र यिनीहरूकै कुरा सुन्ने हो भने पार देश कङ्गाल बन्न सक्ने समेतको उनले एउटा चेतावनी दिएका छन्। देशमा शिक्षा, स्वास्थ्य, रोजगारको सबैको एउटा सुविधा जन्ने एउटा नेपाललाई सुन्दर नेपाल बनाउनको लागि अब युवाहरू आँट्नुपर्ने, युवाहरू तात्नुपर्ने, युवाहरू जागरुक हुनुपर्ने र युवाहरू एकदम कम्फर्टेबल भएर अगाडि बढ्नुपर्नेमा समेत जोड दिएको छ। अबको नेपाल सुन्दर नेपाल र हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान लिएर अठोटका साथ अगाडि बढ्ने हो भने देशमा विकास अवश्य हुन सक्दछ। त्यसको लागि जात भात, कोही ठुलो सानो जात भात र कुनै पार्टी विभेद नभनिकन एउटै समूह, एउटै मन, एउटै तन र एउटै सोच विचार गरेर मात्र युवाहरू सङ्गठित भएर आयो भने देशले पक्कै पनि काँचुली फेर्न सक्छ। होइन भने पुरानै पार्टी पुरानै नेताको शैलीमा जाने, आफ्नो तरिकाले हिँड्ने, सबैलाई आफ्नो पद नै ठुलो लाग्ने र जताबाट पनि आफू कुर्सीमा पुग्ने दाउपेचको तरिकाले नयाँहरू पनि त्यसरी गयो भने देश झन अँध्यारोतिर धकेलिने यति बेला सामाजिक सञ्जालमा विशेषज्ञहरूले टिका टिप्पणी गरिरहेका छन्। यो देशलाई केही गर्न, यो देशलाई एउटा उत्कृष्ट नमुना बनाउन, यो देशका मानिसहरूलाई, यो देशका जनताहरूलाई केही अनुभूतिको साहस फेर्ने वातावरण बनाउनको लागि युवाहरू एकजुट हुनुपर्नेमा पनि यति बेला सबैतिरबाट दबाब आइरहेको छ। राज्य सत्ताले हाम्रो आन्दोलनबाट अतालियो, प्रहरीलाई इन्काउन्टरको आदेश दियो, दुर्गा प्रसाईको भाषण। मेडिकल दुर्गा प्रसाईले गत चैत 15 गते तिनकुनेको इन्काउन्टर गर्ने उद्देश्यले नै आफूमाथि गोली चलाएको आरोप लगाएका छन्। जेलबाट छुटेपछि सोमबार पहिलो पटक पत्रकार सम्मेलन गरेका प्रसाईले सरकारमाथि यस्तो आरोप लगाएका हुन्। राज्य सत्ता आफ्नो आन्दोलनबाट आत्तिएकाले विभिन्न लालछना लगाएको समेत उनको जिकिर छ। हाम्रो अभियानले आम नागरिकलाई सचेत गरायो। चैत 15 गते मार्छन् भन्ने हामी सबैलाई थाहा थियो। म तयारीका साथ गएको थिएँ। तिनकुनेमा पुग्नु 45 मिनट अगाडि नै गोली चलेको थियो। मञ्चको पछाडिको घरबाट गोली चलाइरहेको थियो। अघिल्लो दिन नै तलको माछा मार्नुपर्छ भनेर राज्य संयन्त्रले लागेको यति बेला व्यवसायी दुर्गा प्रसाईले खुलासा गरेका छन्। राज्य सत्ता हामीसँग डरायो, जो नयाँ शक्ति आउँछ राज्य सत्ता डराउँछ। उनले भने, धक्का मुक्का नगर्नुहोस् भन्दा भन्दै हामीमाथि गोली समेत चलाइयो, हामीलाई इन्काउन्टरको आदेशसम्म गरियो। प्रसाईले आफ्नो पालो नआएको भन्दै एक दिन पालो आउने बताएका छन्। राजा वीरेन्द्र र एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई मारिएको आरोप समेत लगाउन भ्याइसकेका छन्। यो देशमा मदन भण्डारी बाँचेको भए अरूले चान्स पाउने थिएन। राजा वीरेन्द्रलाई मारेर हिन्दू राष्ट्र अस्तित्व जाने थिएन र यहाँ कुर्सीकै लागि तानातान र सत्ताको लुछाचुँडीले गर्दा यिनीहरूले नै मारेको समेत भनेर उनले आरोप लगाइसकेका छन्। दुर्गा प्रसाईको यो कुराले कतिसम्मको सत्यता ल्याउन सक्छ त्यो भने आगामी दिनहरूमा हेर्न बाँकी नै छ। सामाजिक सञ्जाल विधेयकमा काङ्ग्रेस एमाले दुईतिर भएका छन्। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र सत्ता सहयात्री नेपाली काङ्ग्रेसबीच मतभेद देखिन थालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2081 माघ 15 गते राष्ट्रिय सभामा पेश गरेको विधेयक त्यही महिनाको 27 गते राष्ट्रिय सभामा प्रस्तुत भएको थियो। विधेयकमा राखिएका प्रावधानप्रति काङ्ग्रेस र एमालेकै बीचमा मतरेउता रूपमा हुन सकिरहेको छैन। दुवैका आफ्ना आफ्ना अडान रहेका छन्। विधेयकमा एमाले नेताहरूले सञ्चारका नाममा भइरहेका दुरुपयोग रोकिनुपर्ने भन्दै केही कडा प्रावधान आवश्यक रहेको तर्क गर्दै आएका छन् भने समाजमा छुट्टा र समाचारमा झुट्टा समाचार दिष्ट फैलाउने प्रवृत्ति रोक्न विधेयकको प्रावधान आवश्यकता भएको दावी गरेको छ। काङ्ग्रेसले भने अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने प्रावधान स्वीकार्न नसकिने बताइरहेका छन्। विरोध गर्न पाउने, फरक मत राख्न पाउने र प्रश्न आलोचना गर्न पाउने संविधानको पद्धतिको रूपमा यति बेला अधिकार खुम्चाउनु नहुनेमा काङ्ग्रेस देखिएको छ। अलिस र सामग्री फैलाउने, व्यक्तिगत लालछना लगाउने, राष्ट्रिय खण्डनमा कखडा मच्याउने र यसमा स्ट्याटस कमेन्ट लेख्ने जस्ता सेयर गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 1 करोड रुपियाँसम्मको जरिवाना गर्ने व्यवस्था विधेयकमा राखिएपछि काङ्ग्रेस र एमाले बीच विधेयकमा कुरा नमिलेको।